नमस्ते, नेपाली साइट भिजिट गर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा किराँतहरूको महान राष्ट्रिय पर्व उभौली स्यादर चण्डीको हार्दिक मंगलमय शुभकामना। म भावना सुनुवार यो हप्ताको समाचार लिएर उपस्थित भएकी छु। आज 2065 ज्येष्ठ 6 गते, यसैगरी अंग्रेजी महिना मे 19 सन् 2008। आउनुस् अब सुरु गरौं यो हप्ताको ताजा समाचार। माओवादी शिविरमा नागरिकको हत्या। नेपाल समाचार पत्र दैनिक लेख्दछ, संकटकालमा माओवादीका कार्यकर्तालाई सुरक्षा दिँदै आएका कोटेश्वरका रेस्टुरेन्ट सञ्चालक रामहरि श्रेष्ठलाई माओवादी सेनाले कुटेर हत्या गरेका छन्। कोटेश्वर स्थित श्रेष्ठको घरमा रहेको माओवादीको कार्यालयबाट हतियार र नगद चोरेको आरोपमा रामहरिको हत्या गरेको साबित भएको छ। मृतक श्रेष्ठको शव सार्वजनिक गर्नुपर्ने माग गर्दै संघर्षमा उत्रिएका स्थानीय बासिन्दाहरूले शनिबार दिनभर कोटेश्वर र बानेश्वर क्षेत्र ठप्प पारे। स्थानीय बासिन्दाहरूले माओवादी विरूद्ध चर्को नाराबाजी गर्दै हत्या प्रकरणमा माओवादी अध्यक्ष प्रचण्ड पनि संलग्नता भएको आरोप लगाएका छन्। ज्वाला सिंह निष्कासित। नयाँ पत्रिका दैनिक लेख्दछ, जनतान्त्रिक तराई मुक्ति मोर्चाका अध्यक्ष नागेन्द्र पासवान ज्वाला सिंहलाई मोर्चाको पोलिट ब्यूरो बैठकले निलम्बन गरेको हो। ज्वाला सिंहमाथि विभिन्न आरोपसहित पोलिट ब्यूरो बैठकले निलम्बन गरेको प्रेस विज्ञप्ति मार्फत जानकारी गराइएको छ। उनलाई निलम्बन गरी कार्यवाहक अध्यक्ष पदमा रणवीर सिंहलाई राखिएको छ। किराँत सुनुवारहरूको स्यादर, राई यायक्खहरूको चासुवा साकेला, लिम्बूहरूको चासोका तङनाम राष्ट्रिय चाड उभौली वैशाखी पूर्णिमा अर्थात चण्डी पर्व आज ज्येष्ठ 6 गते ललितपुर स्थित सानो हात्तीवनमा धूमधाम चण्डी भगवतीको पूजा अर्चना तथा चण्डी नाच नाचेर चण्डी भगवती मातासँग राष्ट्रको सुख शान्ति समृद्धिको कामना एवं उभौली पर्वको हार्दिक शुभकामना आदान प्रदान गरी हर्षोल्लासको साथमा मनाइयो। प्रस्तुत छ स्यादर चण्डी सम्बन्धी तयार पारिएको एक स्थलगत रिपोर्ट। हँसाउनेलाई रुवाउनेको दुई गोल। समाचार पत्र दैनिक लेख्दछ, अनाथ तथा असहाय बाल बालिकाहरूको उच्च शिक्षाको सहयोगार्थ शनिबार राजधानीमा आयोजित मैत्रीपूर्ण फुटबल खेलमा रुवाउने अभिनय गर्दै सिने कलाकारहरूको समूहले हँसाउने कलाकारहरूको समूहलाई 0को विरुद्ध 2 गोल प्रहारी पराजित गरेका छन्। रूपक स्मृति प्रतिष्ठानद्वारा आयोजित खेल मैत्रीपूर्ण रहे पनि सुरुदेखि नै प्रतिस्पर्धात्मक रहेको थियो। सिने कलाकारहरूको समूहबाट बल गोल पोस्ट नजिकै पुर्याइरहने कलाकारहरूमा नायक शिव श्रेष्ठ देखिए तापनि दुवै गोल भने शंकर विशीले गरे। हेरौं यस सम्बन्धी तयार पारिएको सचित खड्काको रिपोर्ट।
यहाँनिर अब किपरमा पनि निर्जल दाई अब किपर नै हुनुहुँदो रहेछ उहाँ। अहिले आएर यहाँ थाहा पाउँदैछु म, साथीभाइहरूले भनिरहनु भएको छ। त्यो पनि एउटा फल्ट हो। र अर्को गोल हान्ने पनि त्यो हाम्रो म्युजिक डाइरेक्टरको डाइरेक्टर भाइ हो। भाइले भाइ राम्रो डाइरेक्सन गर्दैछ, राम्रो ठाउँमा छ शङ्कर भाइ, उसले नै गोल हानिरहेको छ। त्यो पनि ठिकै छ। Let's see. तर हामीलाई दर्शकहरूले एकदमै माया गर्नुभएछ। We love.
UML महासचिवमा झलनाथ खनाल। राजधानी दैनिक लेख्दछ, नेकपा एमाले केन्द्रीय कमिटिको बिहिबार साँझ सम्पन्न 18औं बैठकले पार्टीको प्रमुख पद महासचिवमा स्थायी कमिटी सदस्य झलनाथ खनाललाई सर्वसम्मत रूपमा चयन गरेको छ। उहाँ यसअघि 2039 देखि 2046 भदौसम्म पार्टी महासचिव हुनुहुन्थ्यो। वृद्धि भयो हवाई भाडा। नयाँ पत्रिका लेख्दछ, नेपालमा आन्तरिक उडान गरिरहेका निजी वायु सेवा कम्पनीहरूले हवाई भाडा 12.5% दरले बढाउने निर्णय गरेका छन्। नेपाल आयल निगमले आन्तरिक उडानका लागि बुधबारदेखि हवाई इन्धनमा प्रति लिटर 10 रुपैयाँका दरले मूल्य वृद्धि गरेपछि वायु सेवा सञ्चालकहरूले त्यसै अनुपातमा हवाई भाडा बढाउने निर्णय गरेका छन्। अब खबर मनोरञ्जन जगतबाट। चर्चित हास्य अभिनेता गोपाल नेपाल फिस्टे अब निर्देशक पनि भएका छन्। 2051 सालमा टक्क टुक्क हास्य टेली कार्यक्रम मार्फत अभिनय यात्रा प्रारम्भ गरेका फिस्टे अहिले कान्तिपुर टेलिभिजनबाट प्रसारण भइरहेको हास्य टेली श्रृङ्खला लगन जुर्ला जस्तो छ का डाइरेक्टर पनि भएका छन्। हेरौं लगन जुर्ला जस्तो छ को एक सुटिङ रिपोर्ट।
अनुहार हेर्न
चुप लाग्नुहोस्, यहाँ करार के पनि हुन्न। यस्तो धम्कीले डराउँदिनँ म। चुप्पो लाएर लाइनमा बस्ने भए बस्ने, नत्र खुरुक्क जानुहोस्।
के को जाने नि, जाँदैन हामी। ल साथीहरू सुरु गरौँ। ललितालाई भेट्न, अनुहार हेर्न। ओहो, होइन के को नाराबाजी हो यो, के को हुल हो यो? भिड हो यो, होइन? ल खाली प्लेटमा छिर्दिन्छ न के अरे।
धम्कीले डराउँदिनँ म। लाइनमा बस्ने भए बस्नु, नभए खुरुक्क जानुहोस्।
ओहो, होइन के को यो भिड हो? अनि के को हुल हो यो? नारेबाजी भयो। तँलाई जाँड
भनेपछि के को चुप लाग्ने? चुप लागेको चुप होइन, यो केटी भेट्ने तर मेरो लागि भेट्ने मलाई।
हो ल हो। दाइ तपाईँ पनि यहाँ ल हेर हेर हेर, तालु जम्मै खुलिसक्यो, के इन्ट्रेस्ट लाग्यो होला बुढेसकालमा? को हो यहाँ? म सुटिङ गरिरहेको छु यार, नजिस्क्यौ न यार।
भोलि बिहानबाट भन्नु अब।
हवस् त, nepalisite.com news आजको लागि यति नै। यदि यहाँहरूको कुनै सल्लाह, सुझाव, प्रतिक्रिया र समाचार छन् भने nepalisite@gmail.com मा सेन्ड गर्न सक्नुहुनेछ। नेपाली समाचारको लागि लगअन गरेर nepalisite.com हेर्न नभुल्नुहोला। अन्तमा पुनः एकचोटि किराँतहरूको महान राष्ट्रिय पर्व उभौलीको हार्दिक मंगलमय शुभकामना।